त्यही I think relationships and all त्यस्तै नै होला।
Relationship with Anmol KC?
Propose चाहिँ गराएछ, लाइक not personally, तर "Will you marry me?" भनेर त्यस्तो। We had to cross, त्यो ब्रिज क्रस गर्नु पर्थ्यो नि त्यति बेला एकअर्कालाई हेर्ने, that is the date, first date. I mean a boat, अनि त्यो रिभिल नगरौँ, बट गुन्जन राम्रो होस्, त्यसपछि त्यसको आउटकम हेरेर मात्रै should I get along to this industry or not भनेर।
अलिकति।
Mostly people say that I have huge forehead अनि
नमस्कार दर्शकवृन्द and welcome to Intro Nepal. This is me, your host Anita, र आज पनि हामी आइपुगेका छौँ डबिङ स्टुडियोमा र आज डबिङ हुँदैछ मुभी गुन्जनको। र गुन्जनका लिड एक्टरहरू को को हुनुहुन्छ, को को डबिङ गर्दै हुनुहुन्छ, कसरी काम सुरु भइरहेको छ र कसरी काम भइरहेको छ, त्यसको बारेमा चाहिँ हामी विशेष रिपोर्ट हजुरहरूलाई देखाउने नै छु। र अलिकति हामी आज इन्टरभ्यू पनि गर्ने नै छौँ। आज हाम्रो साथमा हुनुहुन्छ ब्युटिफुल, गर्जियस, ट्यालेन्टेड एक्ट्रेस सारा सिल्पालीज्यू। उहाँ चाहिँ डबिङमा हुनुहुन्छ। हामी चाहिँ भित्र गएर उहाँसँग कुराकानी गर्ने नै छौँ। आउनुहोस्, भित्र जाउँ। हेलो साराजी, के छ, बिजी हुनुहुन्छ?
Welcome.
स्वागत छ हजुरलाई इन्ट्रो नेपालमा।
Thank you so much.
Okay, आरामै हुनुहुन्छ?
एकदम आरामै।
आज चाहिँ हामी यहाँ गुन्जन मुभीको होइन डबिङमा आइपुगेका छौँ। हजुरको डबिङ हुँदैछ होइन। गुन्जन मुभीको बारेमा केही बताइदिनुहोस् न।
त्यही गुन्जन मुभीमा सर्ट सेन्टेन्समा भन्नुपर्दा it's a very sweet love story. एकदम स्टोरीले अपिल गराएको थियो मलाई पनि फर्स्टमा काम गर्दाखेरि, त्यही भएर एकदम स्विट लभ स्टोरी छ, सबैलाई मनपर्ने।
स्विट लभ स्टोरी छ। ओके, हजुरको क्यारेक्टरलाई पनि ठ्याक्कै सुहाउने टाइपको रहेछ, क्युट टाइपको।
या, राइट।
अनि आफ्नो क्यारेक्टर चाहिँ कतिको डिफ्रेन्ट छ कि के छ हजुरको नौलोपन यसमा?
एक्चुली डिफ्रेन्ट भन्दा पनि फर्स्ट इन्डस्ट्री छिर्नुभन्दा अगाडि नै I kind of thought of this character के माइन्डमा एउटा स्विट सिम्पल गर्ल प्ले गर्नु मन छ अन स्क्रिन भनेर सोचेको नै थिएँ।
हजुर,
अनि I think out of के अरे, एकचोटि चाहिँ अस्टा दाईसँग चाहिँ कुरा भएको थियो, but it was a different script होइन। अनि सेकेन्ड टाइम अर्को स्क्रिप्ट रिड गर्दाखेरि चाहिँ it was so similar to that character what I thought of पहिला नै। अनि त्यो क्यारेक्टर पाउने बित्तिकै I was like, I shouldn't miss this chance भनेर चाहिँ ग्र्याब गरिहालेँ।
ओके हजुर, अब भनिहाल्नु, क्यारेक्टर बारेमा अझ अलिक खोल्न मिल्छ?
खोल्न मिल्छ भन्दा त्यही के अरे, मुभीको स्टोरी नै जस्तो छ क्या मेरो क्यारेक्टर नै।
के को भूमिका गर्दै हुनुहुन्छ?
It's a simple, responsible, very similar to my real life character भनौँ न। अनि त्यही रेस्पोन्सिबल क्यारेक्टर एउटा।
हजुर, अब हजुरको इन्टरभ्यूमा पनि मैले एउटा हेरेको थिएँ होइन, अब अलिकति डिलेमामा छु, पढाइमा ब्याक जाने कि होइन मुभीहरू नै गर्ने भनेर, के सोच्नु भएको छ त अब चाहिँ?
अहिले चाहिँ त्यही गुन्जनलाई चाहिँ मैले फुल टाइम नै दिइरहेको छु होइन, प्रमोसन्स होस् या अहिले डबिङको लागि होस्। अनि त्यही गुन्जन राम्रो होस्, त्यसपछि त्यसको आउटकम हेरेर मात्रै should I get along to this industry or not भनेर त्यो डिसिजन चाहिँ लिन्छु।
हजुर, अब गुन्जन चाहिँ हामीले कहिले हेर्न पाउँछौँ त? के छ डिसिजन, के भइरहेछ?
होपफुली सुन, फिङ्गर्स क्रस्ड, सुनै हुन्छ।
यो मुभीले चाहिँ होइन अब हजुरको यो करियरलाई भनौँ न कतिको हाइपमा लाने भनेर सोच्नु भएको छ त?
अब त्यही जुनै पनि प्रोजेक्ट चुज गर्दाखेरि चाहिँ मेरो सोचाइ नै त्यही हुन्छ, यो क्यारेक्टरले या यो मुभीले दर्शकमाझ मलाई चिनाओस् and they would love me, they would give me enough support होइन, त्यस्तै नै फिल हुन्छ। तर यो क्यारेक्टरले चाहिँ I think establish चाहिँ हुन्छ भनौँ न, किनभने क्यारेक्टर मनपर्छ मान्छेहरूलाई। अनि मैले मुभी गर्दा नै आफूलाई त्यो क्यारेक्टर यस्तो एट्याचमेन्ट फिल भएको छ कि त्यो क्यारेक्टरमा।
हजुर
अनि I think त्यो पोर्ट्रे गर्दाखेरि चाहिँ मान्छेहरूले पनि मन पराउनुहुन्छ होला।
हजुर, अब यो बाहेक चाहिँ अरू केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले त राइट now doing nothing, त्यही स्टडिज नियरली कम्प्लिट भइरहेछ। अनि त्यसपछि चाहिँ अब इन्टर्नसिप अर मुभिज, त्यही हो।
ओके हजुर, अब साराजी चाहिँ अलिकति मिडियाबाट टाढा बस्न खोज्नु भएको हो कि होइन, अब मिडियाहरूले फलो नगर्नु भयो कि हो यो रिजन?
होइन, त्यस्तो होइन, because I don't know, like म एकदम घरमै बस्ने खालको मान्छे हो होइन। If there is an event, मेरो क्लोज फ्रेन्ड्सहरूको केही इभेन्ट छ भने चाहिँ जान्छु होइन। तर मोस्टली मलाई इन्डोर चाहिँ बस्न मनपर्छ कि आउटडोर्स त्यस्तो मिडियामा आइराख्न, because I'm doing Gunjan. अब प्रमोसन्समा त definitely I will be out, अनि तर यत्तिकै केही रिजन छैन भने चाहिँ नो।
ओके, अब भनिहालौँ न, हजुरको मुभीहरू जुन जुन पनि गर्नुभएको छ त्यो मुभीहरूले साराजीलाई चाहिँ एउटा ब्रान्ड जस्तै बनाइसकेको छ कि हुन्छ नि, साराजी भनेपछि सम्पूर्ण हाम्रो अडियन्सहरूले पनि चिनिसक्नु भएको छ होइन। अब हजुरलाई स्क्रिप्टहरू चाहिँ कस्तो आइदिए हुन्थ्यो, कस्तो आइरहेको छ, कस्तो टाइपको स्क्रिप्टहरू चाहिँ हजुरले रिजेक्ट गर्नुभएको छ त?
Reject, okay, that's a harsh word.
yes.
तर त्यही रिजेक्ट भन्दा पनि वान लाइन स्टोरी सुन्छु मोस्टली, आफ्नो क्यारेक्टर भन्दा नि स्टोरी कस्तो छ अनि who I'm working with, कस्तो छ टिम, त्यो हेर्छु। अनि त्यो मन परेन भने चाहिँ नो thank you. अनि सिधै त होइन एक्चुली, लाइक अब स्विटली नै नो thank you.
Okay हजुर, अब हजुर चाहिँ म केही ऱ्यापिड क्वेसनहरू सोध्छु होइन, त्यसको लागि सर्ट एन्ड स्विट एन्सर दिइदिनु है। अहिलेसम्म गरेको मुभीको बेस्ट पार्ट चाहिँ के लागेको छ?
लाइक सबै मुभिजको बेस्ट पार्ट
हजुर, सबै मुभीको होइन, एकदम भनौँ न सम्झिँदाखेरि चाहिँ कुन चाहिँ सम्झिनुहुन्छ?
I don't know, like पहिलाको मुभिजहरूको मेमोरिज चाहिँ त्यस्तो छैन, तर अब गुन्जनको भन्नुपर्दा चाहिँ there is a scene in पोखराको लेक साइडमा, अनि त्यो मोमेन्ट चाहिँ एकदम याद आउँछ because I am in a boat अनि त्यो रिभिल नगरौँ बट
होइन, अलिकति सुन्न त पाइहालिन्छ नि, अब उहाँहरूले पनि ओहो यो सिन चाहिँ रहेछ है साराजीले चाहिँ भन्नुभएको रहेछ अनि इन्टरभ्यूहरू भनिहाल्नुहुन्छ नि।
Because त्यही हो, I can't swim होइन, अनि त्यसपछि म पानीमा हुनु भनेको it's a huge thing for me.
Okay, भनेपछि स्विम पनि गर्नुभएको छ मुभीमा? ओके, च्यालेन्जिङ रोल चाहिँ कुन हुनसक्छ साराजीलाई चाहिँ?
Challenging role, I think कसैको biopic, if I have to कसैको क्यारेक्टर एक्ज्याक्टली स्क्रिनमा कपी गर्नु पऱ्यो भने चाहिँ it will be challenge for me
हजुर, okay, एकदम गर्न रहर छ कि छैन त त्यो चाहिँ?
डेफिनेटली. तर like I don't know if त्यस्तो हस्ती अहिलेसम्म पाएको छैन।
Okay, fake rumour about you.
Fake rumor, I haven't heard any. I mean अहिले रिसेन्टली चाहिँ छैन, रिसेन्टली चाहिँ
Rumour त सुन्नु भयो होला रिसेन्टली भन्नाले नि, अब यो हजुरले जबदेखि यो इन्डस्ट्रीमा होइन पाइला टेक्नुभयो त्यहाँदेखि अहिलेसम्मको चाहिँ
त्यही I think relationships and all त्यस्तै नै होला।
relationship with Anmol KC?
No, I mean if I'm single or
Okay, first love?
first love,
Yes,
first love, first crush चाहिँ थियो class 7
first love. Okay, होइन नाम भन्नु पर्दैन, फर्स्ट लभ चाहिँ कति भनौँ न कति क्लासमा स्टार्ट गर्नुभयो, कति एज हुनुहुन्थ्यो?
7 my first crush.
Crush. Okay, भन्न मिल्छ को हुनुहुन्थ्यो?
नाम त भन्नु मिल्दैन, उहाँ मुभ अन हुनु भइसक्यो।
Okay, first date?
First date, actually I don't remember. Date भनेको मेरो त्यो स्कुल डेजमा हामी जब स्कुल फिनिस हुन्थ्यो नि, स्कुल बस क्याच गर्दाखेरि म भिएस निकेतनमा पढेँ होइन, अनि so we had to cross त्यो ब्रिज क्रस गर्नु पर्थ्यो नि, त्यति बेला एकअर्कालाई हेर्ने, that is the date, first date.
एकदम रमाइलो डेट रहेछ त त्यसो भए।
Yeah, it was.
Celebrity crush नेपालमा है?
नेपालमा ओके, राजेश हमाल।
हजुर, ओके, एकदम।
नो, because मलाई चाहिँ इन्टेलेक्चुअल मान्छेहरू एकदम एट्र्याक्ट गर्छ।
हजुर, पोजिटिभ कमेन्ट अहिलेसम्म आएको चाहिँ हजुरको लागि?
I think voice नै हो, भोइसमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुहुन्छ।
भोइस नै हो। Negative comment?
Negative comment, mostly people say that I have huge forehead, अनि मान्छेहरूले
भाग्यमानीको त्यस्तो भइहाल्छ नि।
त्यही भाग्यमानी भन्छ, तर that's negative side as well.
Okay, crazy fan memory
Crazy, त्यस्तो क्रेजी चाहिँ छैन।
छ होला? न तपाईँ नभन्नु मात्र होला।
No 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 no, crazy चाहिँ छैन, तर I had a friend like propose चाहिँ गराएछ, लाइक not personally, तर will you marry me भनेर त्यस्तो।
ओके, भर्खर भर्खर हालसालै हो?
No, long time ago.
Okay, date to remember कुन चाहिँ डेट सम्झिनुहुन्छ?
डेट अब कुन चाहिँ भन्नु,
एकदम सम्झिने, कहिल्यै नबिर्सिने।
I can say with my family पनि होइन, फ्यामिली फ्रेन्ड्स।
फ्यामिली हुन्छ।
त्यही मेरो फ्रेन्डसँग we had a trip पोखरामा, त्यति बेला she was my date.
Okay, एकदम इन्टेलेक्चुअल एन्सर दिइरहनु भएको छ कि भनौँ न, केही क्रसै गर्नु नमिल्ने खालको कि।
हो।
आफू कहिलेदेखि चाहिँ पपुलर भयो जस्तो लाग्छ?
पपुल्यारिटी, त्यो पपुलर चाहिँ म अहिलेसम्म बुझ्न सकिरहेको छैन भनौँ न। When it comes to इन्डस्ट्रीमा धेरैजनाले चिन्नुहुन्छ because of my work or say personally चिनेको हुनाले, तर बाहिर चाहिँ अलिकति कम नै छ होला popularity because I haven't done धेरै projects.
हजुर,
On top of that like public माझमा अलिकति आएको छैन जस्तै फिल हुन्छ होइन, त्यो चाहिँ अब फ्युचर प्रोजेक्ट्सहरूले हुन्छ कि भन्ने आशा चाहिँ छ।
ओके, आफूले रिग्रेट गरेको मोमेन्ट के छ, यो चाहिँ नगरे भए हुन्थ्यो भन्ने टाइपको?
रिग्रेटेड,
हजुर,
त्यो त एकदम इन्टेन्स क्वेसन भयो।
होइन हुन्छ नि एउटा लाइफमा चाहिँ मैले चाहिँ यो नगरे भए हुन्थ्यो भन्ने टाइपको, जे पनि हुन्छ, मुभी इन्डस्ट्रीमै नभइकन बाहिरको केही पनि हुनसक्छ नि, एउटा साराजीलाई नजिकै हेर्नु पर्दाखेरि।
प्रोबब्ली मेरो स्टडिजको कुरामा चाहिँ भन्न सक्छु because I did chartered accountancy, त्यो चुज नगरेर मैले अर्कै चुज गर्नुपर्ने।
ओके, बाहिरको बसाइ होइन, अब नेपाली मुभी इन्डस्ट्रीलाई चाहिँ किन रोज्नु भयो त, केले एट्र्याक्ट गर्यो हजुरलाई?
I think त्यही फ्यामिली फ्रेन्ड्सहरूले नै मलाई सजेस्ट गर्नुभएको थियो फर्स्टमा। अनि plus I had a background Miss Teen गरेको एन्ड के अरे फ्यु एड्सहरू गरेँ, फ्यु प्रोजेक्ट्स गरेँ, म्युजिक भिडियोज।
अभियसली, हजुर।
अनि त्यो कारणले चाहिँ क्यामरा फेस गर्न चाहिँ इजी भएको थियो मलाई फर्स्टमा।
हजुर।
त्यो हुनाले पनि let's do this because I am more comfortable with it भनेर चाहिँ गरेको मैले।
ओके, अब आफ्नो चाहिँ होइन एक्टिङ, डान्सिङ बाहेक अरू के ट्यालेन्ट छ जस्तो लाग्छ आफू केमा?
Seriously, let's not go there. म cooking, I can cook well.
यहाँ पकाउनु मिल्दैन त, खानुहुन्थ्यो है।
Yeah.
Okay, relationship status के छ?
सिङ्गल.
सिङ्गल हो। नेपाली मुभी इन्डस्ट्रीको चाहिँ एकदम बेस्ट लाग्ने पार्ट के छ?
बेस्ट लाग्ने पार्ट मलाई मुभी इन्डस्ट्रीको भन्दा पनि सुटमा हुँदाखेरि चाहिँ when we have filming होइन, अनि 30 डेज 40 डेज सँगै बस्नुपर्छ, अनि त्यति बेला चाहिँ फ्यामिली बन्ड जस्तै क्रिएट हुन्छ कि, त्यो चाहिँ एकदम मनपर्छ।
Okay, worst part?
Worst part, okay, I think we comment people very easily, अनि त्यो गर्न चाहिँ नराम्रो।
ओके, अब रिसेन्टली मात्र पनि हाम्रो नायिकाहरूले चाहिँ होइन यो सेक्सुअल एब्युजको बारेमा पनि बोल्नु भएको छ होइन, मुभीहरूमा, यो इन्डस्ट्रीमा, यो भिडियोहरूमा भनौँ न होइन, म्युजिक भिडियोहरूमा चाहिँ अलिकति डाइरेक्टरहरूले होइन अलिकति आफूलाई चाहिँ डोमिनेट गर्ने टाइपको सेक्सुअल एब्युज गर्न खोज्नु भएको भन्नुभएको छ, के भन्न चाहनुहुन्छ as you are actor also?
I think it all depends on you होइन। फर्स्टमा आफूले कसरी प्रेजेन्ट गर्छ अरूलाई, त्यो चाहिँ एकदम भेरी इम्पोर्टेन्ट होइन। I don't say like तपाईँले नेगेटिभ प्रेजेन्ट गरेर अरूले नै नेगेटिभ गर्नुभयो, त्यो चाहिँ भन्दिनँ होइन। तर I think it आफू आफू स्ट्रङ हुने अनि आफूले अरूलाई लाइक रेस्पेक्टफुल वेले प्रेजेन्ट गर्यो भने चाहिँ अरूले त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ।
हजुर,
And cross my fingers, I have never experienced that.
okay, thank you so much. होइन, एट लास्ट चाहिँ मैले भन्न छुट्याएको कुरा र हजुरले भन्न बाहेक कुरा के छ त?
त्यही गुन्जनलाई सपोर्ट गरिदिनु and give us lots of love.
Thank you so much and all the best.
Thank you, thank you, thank you, thank you.